नमस्कार सबैजनालाई, तपाईहरुलाई अनलाइन गाइड एक्सप्रेस च्यानलमा welcome छ। आज चाहिँ म तपाईहरुको लागि चाहिँ कक्षा 12 को जिपिए क्याल्कुलेट गर्ने तरिकाको चाहिँ भिडियो लिएर आएको छु है। यो चाहिँ रेगुलरको लागि चाहिँ त्यति इम्पोर्टेन्ट छैन है। यदि तपाईले चाहिँ पार्सियल इक्जाम दिनुभएको थियो र तपाई पास पनि हुनु भएको छ भने तपाईको लागि चाहिँ यो भिडियो हेल्पफुल पनि हुन सक्छ है। पार्सियलको लागि चाहिँ के भएको छ भने तपाईले यहाँ देख्न सक्नुहुन्छ। पार्सियलको इक्जाम दिनुभयो, तपाई पास पनि हुनुभयो, तपाईको चाहिँ यो जिपिए चाहिँ तपाईको सो भएको छैन, यहाँ देख्न सक्नुहुन्छ 0 0 लेखेको छ, यहाँ पास चाहिँ लेखेको छ है। पार्सियलको केसमा चाहिँ टोटल जिपिए चाहिँ जोडेको छैन, तपाईले यहाँ देख्न सक्नुहुन्छ 0 0 लेखेको छ। रेगुलरको केसमा चाहिँ यहाँ देख्न सक्नुहुन्छ टोटल जिपिए चाहिँ यहाँ जोडेर राखेको छ, तर पार्सियलमा चाहिँ यो जोडेको छैन। तपाईको सब्जेक्टको ग्रेड मात्रै देखाएको छ, तपाईको चाहिँ जिपिए चाहिँ सो भएको छैन। यस्तो अवस्थामा चाहिँ म तपाईलाई आफ्नो जिपिए थाहा पाउने तरिका सिकाउँछु है। यदि तपाईले चाहिँ आफ्नो ट्रान्सक्रिप्ट निकाल्नुभयो भने तपाईको चाहिँ जिपिए सो भइहाल्छ, तर तपाईलाई चाहिँ पहिले थाहा पाउन मन लाग्यो, तपाईलाई चाहिँ पहिले थाहा पाउन मन लाग्यो, तपाईले ट्रान्सक्रिप्ट ननिकाल्दै मेरो जिपिए चाहिँ कति आएको रहेछ भनेर तपाईलाई थाहा पाउन मन लाग्यो भने तपाईलाई चाहिँ म तपाईको जिपिए क्याल्कुलेट गर्ने तरिका सिकाउँछु है। यदि तपाई चाहिँ रेगुलर पास हुनु भएको छ भने पनि तपाईले चाहिँ यो भिडियो हेर्न सक्नुहुन्छ है, तपाईलाई काम लाग्न सक्छ। तपाईले चाहिँ जिपिए चाहिँ कसरी क्याल्कुलेट हुने रहेछ भन्ने कुरा चाहिँ तपाईले थाहा पाउन सक्नुहुन्छ, तपाईलाई कुनै बेला चाहिँ काम लाग्न सक्छ, तपाईले चाहिँ हेर्न सक्नुहुन्छ। यदि तपाईलाई थाहा पाउन मन छ भने तपाईले चाहिँ जिपिए कसरी क्याल्कुलेट हुने रहेछ भनेर थाहा पाउन मन छ भने तपाईले चाहिँ यो भिडियो हेर्नुहोला। म चाहिँ स्पेसली चाहिँ पार्सियलको लागि चाहिँ यो भिडियो बनाएको हो। यो चाहिँ एनजी लागेकोलाई पनि काम लाग्छ है, किनभने एनजी लाग्यो तपाईँ चाहिँ ग्रेड वृद्धि गर्नुभयो, त्यसपछि तपाईँ पास पनि हुनुभयो, त्यसमा चाहिँ अब तपाईँको यस्तै ग्रेड मात्रै आउँछ, तपाईँको चाहिँ जिपिए सो हुँदैन है। तपाईँले ट्रान्सक्रिप्ट निकालेपछि मात्रै तपाईँको जिपिए सो हुन्छ। त्यस्तो अवस्थामा पनि तपाईँले यो तरिका फलो गर्न सक्नुहुन्छ है। अब चाहिँ म तपाईँलाई चाहिँ तपाईँको जिपिए निकाल्ने तरिका सिकाउँछु, तपाईँले चाहिँ भिडियो चाहिँ पुरा हेरिदिनु होला। तपाईँले आफ्नो जिपिए क्याल्कुलेट गर्नलाई चाहिँ तपाईँले चाहिँ यो फर्मुला फलो गर्नुपर्ने हुन्छ है। यो चाहिँ एसईको लागि पनि काम लाग्छ है। फर्मुला चाहिँ GPA equal to summation credit hour multiply grade point भनेछ। त्यसपछि यसलाई चाहिँ तपाईँले डिभाइड गर्नुपर्ने हुन्छ। त्यसपछि total credit hour of grade भनेछ है। यो समेसन भनेको चाहिँ अब जतिटा विषय छ त्यति नै जोड्दै जाने, मल्टिप्लाई गर्दै जोड्दै जाने, जतिटा विषय छ मल्टिप्लाई गर्दै जोड्दै जाने, त्यस जोड्दा जति आउँछ त्यसपछि टोटल क्रेडिट आवरले चाहिँ भाग गर्नुपर्ने हुन्छ। यो चाहिँ क्रेडिट आवरलाई चाहिँ ग्रेड पोइन्टले चाहिँ मल्टिप्लाई गर्नुपर्ने हुन्छ। यो चाहिँ कस्तो भने यो कुनै सब्जेक्टको क्रेडिट आवरलाई तपाईँले त्यो सब्जेक्टमा कति ग्रेड पोइन्ट पाउनुभयो त्यसले मल्टिप्लाई गर्ने है। त्यसपछि फेरि जोड्ने, त्यस अर्को सब्जेक्टमा पनि त्यस्तै गर्ने, फेरि क्रेडिट आवरलाई फेरि त्यो सब्जेक्टमा तपाईँले कति ग्रेड पोइन्ट पाउनुभयो त्यसलाई मल्टिप्लाई गर्ने, फेरि जोडिदिने, यस्तै गर्दै जाने, सबैलाई जोडिदिने, त्यसपछि सबैलाई जोडिदिने कति आउँछ। त्यसपछि तपाईँले चाहिँ सम्पूर्ण सब्जेक्टको क्रेडिट आवरलाई तपाईँले जोड्नु होला। त्यसपछि त्यसलाई अब माथि जति आउँछ त्यसपछि तपाईँले चाहिँ टोटल क्रेडिट आवरले चाहिँ भाग गर्नु होला है। जस्तै कि म तपाईँलाई यहाँ देखाइदिन्छु, यो चाहिँ सम्पूर्ण सब्जेक्टको क्रेडिट our भयो, यता चाहिँ तपाईँले प्राप्त गर्नुभएको ग्रेड छ है। सबभन्दा पहिला त तपाईँले के गर्नु भने तपाईँले चाहिँ यो सबै क्रेडिट आवरलाई तपाईँले जोड्नु होला। यो सबै जोड्दा चाहिँ कति आउँछ, अब मैले जोड्दा चाहिँ 27 आयो, तपाईँले जोड्दा पनि 27 आउँछ होला सायद। कक्षा 12 को चाहिँ क्रेडिट our 27 नै होला सायद। तपाईँले चाहिँ जोड्दा चाहिँ जति आउँछ त्यो राख्नु होला है, तपाईँको रिजल्टमा हेर्नु होला, यो जति आउँछ त्यति जोड्नु होला। यो चाहिँ रेगुलरको मैले तपाईँलाई देखाएको हो। तपाईँ चाहिँ पास सेल हो भने तपाईँको चाहिँ कुनै ठाउँमा चाहिँ तपाईँको ई अथवा एनजी होला तपाईँको कुनै ठाउँ। त्यस्तो अवस्थामा तपाईँले के गर्नु भनेपछि तपाईँले त्यो ठाउँको तपाईँले यो नजोड्नु होला, तपाईँले चाहिँ अहिले जुन जति आयो तपाईँले त्यो राख्नु होला। ग्रेड पोइन्ट तपाईँले ई राख्ने, सीको जति छ त्यति ग्रेड पोइन्ट राख्ने है। तपाईँले सबैभन्दा पहिला चाहिँ तपाईँले क्रेडिट our जोड्नु होला। त्यसपछि तपाईँले गर्नुपर्ने भनेको तपाईँले यो क्रेडिट आवरलाई चाहिँ तपाईँले मल्टिप्लाई गर्नुपर्ने हुन्छ। कोसँग? बीसँग। बी भनेको चाहिँ कति हो? बी भनेको कति हो यहाँ देख्न सक्नुहुन्छ 2.8 हो। तपाईँले चाहिँ अब 2.25लाई चाहिँ तपाईँले 2.8ले मल्टिप्लाई गर्ने, त्यसरी राख्ने त।
मल्टिप्लाई गर्ने। त्यसपछि फेरि 0.75लाई चाहिँ ए प्लस, ए प्लस भनेको कति हो? 4 हो। त्यसपछि के गर्नु पर्यो? त्यसपछि के गर्नु पर्यो? 0.75लाई चाहिँ 4ले चाहिँ मल्टिप्लाई गर्ने। यसलाई मल्टिप्लाई गर्नु होला, छुट्टै राख्नु होला। त्यसपछि यसलाई मल्टिप्लाई गर्नु होला, छुट्टै राख्नु होला। त्यसपछि यसलाई मल्टिप्लाई गर्नु होला, छुट्टै राख्नु होला। यसलाई पनि मल्टिप्लाई गर्नु होला है। सबैलाई मल्टिप्लाई गर्ने। त्यसपछि तपाईँले चाहिँ मल्टिप्लाई गरेकोलाई चाहिँ तपाईँले फेरि एकचोटि जोड्नु होला। त्यसपछि जोडेको जति आउँछ त्यसलाई चाहिँ तपाईँले यो क्रेडिट our जोड्दा चाहिँ कति आयो त्यसले चाहिँ तपाईँले यो मल्टिप्लाई गर्दा जति आउँछ त्यसलाई चाहिँ भाग गर्नु होला है। त्यसरी गर्नु होला, तपाईँको ठ्याक्कै यो आउँछ। म तपाईँलाई प्रुफ पनि गरिदिन्छु तपाईँलाई एकछिनपछि। तपाईँले चाहिँ त्यसरी गर्नु होला। म चाहिँ अब तपाईँलाई चाहिँ म लाइभ प्रुफै देखाइदिन्छु है। त्यसको लागि चाहिँ म एमएस वर्डै खोलेँ। त्यसपछि तपाईँले चाहिँ यो टोटल क्रेडिट आवरलाई चाहिँ जोडेर यसरी लेख्नु होला है। मैले चाहिँ 27 निकालेँ, तपाईँको पनि 27 नै आउँछ होला सायद। यो कक्षा 12 को सबैको क्रेडिट our चाहिँ टोटल क्रेडिट चाहिँ 27 नै छ होला। त्यसपछि तपाईँले चाहिँ अब क्रेडिट our अब तपाईँले म चाहिँ इक्वेसनमा राखेँ, त्यसपछि अब यो फ्र्याक्सनमा राखेँ, ल यसलाई म ब्राकेटमा राखेँ। तपाईँले पनि यो यस्तै गरेर गर्नु होला है। त्यसपछि क्रेडिट our भनेछ, अब म पहिलो सब्जेक्ट भन्छु, यसको क्रेडिट our कति छ? नेपालीको 2.25, 2.25 मल्टिप्लाई। यसको चाहिँ ग्रेड कति आएको छ? बी आएको छ है। बीको ग्रेड पोइन्ट कति हुन्छ? 2.8, 2.8। ल यो भयो। त्यसपछि यसलाई तपाईँलाई मल्टिप्लाई गरेर राख्नु होला। म चाहिँ अब त्यसपछि तपाईँले फेरि अब ब्राकेट राख्नु होला। त्यसपछि अब कम्पलसरी नेपालीको इन्टर नम्बरको राखेँ। त्यसपछि यसको चाहिँ क्रेडिट our कति छ? 0.75। त्यसपछि यसमा चाहिँ कति आएको छ? ए भनेको चाहिँ कति हो? 4 ग्रेड पोइन्ट हो है। त्यसपछि म राखेँ 0.75 मल्टिप्लाई यसको चाहिँ ग्रेड पोइन्ट 4 हो। यति गरेँ। अब म चाहिँ अब एक एक गर्दा चाहिँ भिडियो हुन्छ, भिडियो चाहिँ लामो हुन्छ। म चाहिँ यो सबै इन्ट्री गर्छु है। तपाईँले चाहिँ एक एक गरेर गर्नु होला। म चाहिँ अब सबै इन्ट्री गरेपछि तपाईँलाई देखाउँछु। अहिले चाहिँ म भिडियो स्किप गरेँ। मैले चाहिँ यो सबै राखेको छु सब्जेक्ट अनुसार चाहिँ तपाईँले पनि यसरी राख्नु होला है। क्रेडिट आवरलाई चाहिँ सब्जेक्ट त्यो सब्जेक्टमा भएको ग्रेड पोइन्टले मल्टिप्लाई गर्नु होला, त्यसरी जोड्नु होला, फेरि मल्टिप्लाई गर्नु होला, जोड्नु होला, त्यस्तै गर्दै जानु होला है। तपाईँले जतिवटा सब्जेक्ट छ तपाईँले यस्तै गर्नु होला है। मैले जसरी गर्छु त्यसरी गर्नु होला। तपाईँले ब्राकेट राख्नु होला। तपाईँले क्यालकुलेटर पनि युज गर्न सक्नुहुन्छ। मैले चाहिँ यहाँ सबै क्यालकुलेसन गरेर चाहिँ राखिसकेको छु। तपाईँले पनि यसरी राख्नु होला है। तपाईँले यसलाई पहिला चाहिँ यो ब्राकेटकोलाई मल्टिप्लाई गर्नु होला, तपाईँले प्लस गरेर राख्नु होला। त्यसपछि तपाईँले चाहिँ यहाँ टोटल क्रेडिट our कति छ? 27। तपाईँहरूले चाहिँ मल्टिप्लाई गरेर जति आउँछ त्यसलाई चाहिँ तपाईँले जोडिनु होला। म चाहिँ तपाईँहरूलाई जोडेर सो गर्छु। 79.8 आउँछ, तपाईँले गर्नु होला यो। त्यसपछि 27ले गरेँ, त्यसपछि अगाडि मैले यो राखिदिएँ। ल यति गर्दा यो आयो। त्यसपछि तपाईँले चाहिँ यसलाई डिभाइड गर्नु होला है। 70 तपाईँको माथि जति आउँछ तल क्रेडिट आवरले चाहिँ टोटल क्रेडिट आवरले तपाईँले चाहिँ डिभाइड गरिदिनु होला। जस्तै कि 79.8 8 डिभाइड 27 इक्वल भनेपछि 2.95555 छ। तपाईँले चाहिँ पछाडिको लिनु परेन, तपाईँले दुई अङ्क मात्रै लिनु होला। यहाँ मैले क्यालकुलेसन गर्दा चाहिँ 2.95 आयो, यहाँ पनि 2.95 आयो। तपाईँले चाहिँ यसरी गर्नु होला, तपाईँले आफ्नो जिपिए चाहिँ क्यालकुलेट गर्नु होला। यो चाहिँ मैले तपाईँलाई प्रुफ पनि गरिदिएको छु। यहाँ जति आएको छ मैले क्यालकुलेसन गर्दा पनि त्यति नै आयो। तपाईँ पास फेल हो भने त्यस्तै गर्नु होला है। तपाईँको अब के गर्नु भने चाहिँ तपाईँले त्यही गर्नु होला। ठ्याक्कै तपाईँले आफ्नो सबै विषयको क्रेडिट our चाहिँ जोड्नु होला। त्यसपछि तपाईँले अब कति पाउनुभयो तपाईँले चाहिँ नयाँ पाएको राख्नु होला है। तपाईँले यहाँ कुनै विषय तपाईँलाई लाग्यो, जस्तै कि तपाईँलाई बिजनेस स्टडी लाग्यो भने तपाईँले चाहिँ पुरानो चाहिँ तपाईँले नराख्नु होला ग्रेड, तपाईँले चाहिँ नयाँ अहिले पास गरेर आउनुभएको ग्रेड चाहिँ यो राख्नु होला। कति छ यहाँ तपाईँको सी होला, तपाईँको बी होला, त्यो अनुसार गर्नु होला। तपाईँको बी छ भने तपाईँले 2.8 राख्न सक्नुहुन्छ, तपाईँको बी प्लस हो भने 3.2 राख्न सक्नुहुन्छ, त्यसरी राख्नु होला।
यो चाहिँ मैले त्यो पहिले आइसकेको रिजल्टमा गरेको छु। तपाईँले सबै सेम गर्ने हो। तपाईँको अब कुन विषय ल सबैको सेम भयो, तपाईँको अब यो विषयमा तपाईँको अब यो कुनै म यो ऱ्यान्डम राखिदिएँ, यो विषयमा तपाईँको क्रेडिट आउट चाहिँ त्यो विषयको अब 3.75 छ भने तपाईँको त्योमा तपाईँले कति ग्रेड पाउनुभयो, ल फोरै पाउनुभयो भने तपाईँको फोर लेख्नु होला। त्यसपछि तपाईँको अर्को सब्जेक्ट पनि दिनुभएको छ भने तपाईँले अब त्यसमा यो त ठिकै छ, यो प्र्याक्टिकलको होला। ल कुनै सब्जेक्ट तपाईँले अब ल त्यो सब्जेक्टको अब क्रेडिट आउट त सेम हुनुभयो, अघिल्लो सालको र अहिलेको क्रेडिट आउट त सेम हुनुभयो। त्यसपछि त्यसमा चाहिँ तपाईँले 2 जिपी मात्रै पाउनुभयो, तपाईँले ग्रेड पनि पाउनुभयो। त्यसरी गर्नु होला। त्यस्तै गरेर तपाईँले चाहिँ सबैलाई जोड्नु होला। त्यसपछि तपाईँले टोटल क्रेडिट आउटले चाहिँ डिभाइड गर्नु होला। त्यसपछि जति आउँछ त्यति चाहिँ तपाईँको जिपिए हुन्छ है। तपाईँले यसरी गर्नु होला है। तपाईँले चाहिँ आफ्नो ट्रान्सक्रिप्ट पाएपछि तपाईँले चाहिँ जिपिए हेर्न सक्नुहुन्छ। ट्रान्सक्रिप्ट पाउनु चाहिँ अलि टाइम लाग्न सक्छ, त्यसैले तपाईँले आफ्नो जिपिए हेर्न चाहनुहुन्छ भने तपाईँले चाहिँ यो तरिकाले चाहिँ फलो गर्नु होला। तपाईँलाई अब कुनै तपाईँले पार्सियल एक्जाम दिनुभएको छ, तपाईँको जिपिए चाहिँ सो भएको हुँदैन, त्यस्तो अवस्थामा तपाईँले चाहिँ यो तरिका फलो गर्न सक्नुहुन्छ। अनि तपाईँ चाहिँ रेगुलर हो भने तपाईँले चाहिँ सिक्न सक्नुहुन्छ। तपाईँलाई कुनै बेला काम लाग्न सक्छ, तपाईँलाई काम नलागे पनि तपाईँको कुनै आफन्त, तपाईँको कुनै साथीलाई चाहिँ काम लाग्न सक्छ, तपाईँले सिकाउन सक्नुहुन्छ उहाँहरूलाई। तपाईँले चाहिँ यसरी आफ्नो जिपिए निकाल्नु होला है। आजको भिडियो यति नै। यदि तपाईँलाई चाहिँ यो भिडियो मन पर्यो भने तपाईँले चाहिँ भिडियोलाई लाइक गरिदिनु होला अनि च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। धन्यवाद।